नमस्कार सम्पूर्ण दर्शकलाई है। जुन कैलाली जिल्ला गौरीगङ्गा वडा नम्बर 5 अन्डया गाउँमा बसोबास गर्दै आउनुभएको रामलाल सदाशङ्करज्यूको मैले जो भिडियो बनाएको थिएँ होइन हिजो, उहाँ पुनामा बस्दै आउनुभएको थियो, पुनादेखि उहाँ लापत्ता हुनुभयो भन्ने खबर जो मैले भिडियो बनाएर सार्वजनिक गरेको थिएँ हिजो, उहाँ रामलाल सदाशङ्करज्यू आफ्नो घर परिवारको सम्पर्कमा आइहाल्नुभयो, उहाँ भेटिनुभयो है। एकदम खुसीको खबर छ हेर्नु, बिल्कुल खुसीको खबर छ होइन। उहाँ भेटिनुभयो, आफ्नो घर सम्पर्कमा आइहाल्नुभयो, आफ्नो घर परिवारसँग सबैसँग कुराकानी गरिहाल्नुभयो उहाँले होइन। तर उहाँको के रहेछ भने हेर्नुहोस्, आफ्नो उहाँको मोबाइल र उहाँको भएको जेबमा भएको पर्स हेर्नुहोस्, चोरी हुँदाखेरि हेर्नुहोस् त्यहाँ कसैसँग सम्पर्कमा नआउनु भएको रहेछ है, त्यो भएको रहेछ उहाँको है। त्यसै कारणले सम्पर्कमा नआउनु भएको रहेछ। त्यही कारणले पछि त्यहाँबाट उहाँ त्यो ठाउँबाट गएर अर्को ठाउँमा उहाँ नोकरी लाग्नुभएको रहेछ उहाँ। त्यही कारणले पछि हेर्नु घरमा सम्पर्क गर्न सक्नु भएन भन्ने उहाँले भन्नुभएको छ है। अब हामीले भनेको थियौँ कि उहाँ अब कता हराइहाल्नुभयो, कहाँ लापत्ता भयो हुनुभयो होइन भनेर घर परिवारले पनि धेरै चिन्ता जनाउनु भएको थियो होइन। तर घर परिवारको पनि एकदम सही कुरा हो, खोजी गर्नुपर्छ होइन। किन परदेशको मामलामा परदेशमा गएर होइन जब घर परिवारसँग सम्पर्कमै नआए पनि कुनैलाई कोही जसलाई पनि हेर्नु चिन्ता लाग्छ कि हेर्नुहोस् है। अहिले त एकदम खुसीको खबर छ, अहिले त भेटिनुभयो है। उहाँहरूले जतिले पनि भिडियोलाई सेयर गरिदिनु भएको थियो, जतिले पनि हेरिदिनु भएको थियो है, उहाँहरूसम्म अझ यो भिडियोलाई पुर्याउने हजुरको हातमा छ, हजुरको जिम्मेदारी छ। भिडियोलाई धेरै सेयर गरेर उहाँहरूको हातमा पुर्याउनु होला। उहाँहरूले पनि यो खुसीको खबर सुन्न पाउन्। र हेर्नुहोस् अब होइन, किनकि उहाँको आफन्त होइन जो अलि टाढा छरछिमेकी जसलाई पनि होइन चिन्ता एकदम थियो होइन, कता जानुभयो कता के भयो होइन, कुनै घटनामा त पर्नु भएन भन्ने एकदम चिन्ता थियो। त्यो चिन्ता आज एकदम टाढा भइसकेको छ होइन। उहाँको आफ्नै घरको श्रीमतीले कुरा गर्दाखेरि होइन पछि छर्लङ्गै खुसीको खबर आइरहेको छ होइन। तर के गर्ने होइन, अब भिडियोलाई धेरै सेयर गरिदिनु होला र उहाँहरूसम्म पनि पुऱ्याइदिनु होला भन्न चाहन्छु म है। तर उहाँ भेटिसक्नुभयो, एकदम खुसीको खबर छ, एकदम भेटिसक्नुभयो भन्न चाहन्छु मैले होइन। तपाईँहरूको हातमा छ अब भिडियोलाई सेयर गर्ने। उहाँको मोबाइल होइन पर्स हराउँदाखेरि त्यहाँबाट पछि त्यही कारणले सम्पर्कमा आउन सकेको थिइनँ म भन्ने कुरा उहाँबाट आयो होइन। त्यो आउँदाखेरि पछि हेर्नुहोस् त्यहाँ पछि घर परिवारसँग पनि आफ्नो कुराकानी गर्नु पऱ्यो एकदमसँग होइन। त्यही कारणले यो भिडियो मार्फत मैले फेरि अब सबैलाई सूचना दिउँ होइन, किनकि अब हिजोको भिडियोमा त लापत्ता हुनुभयो भन्ने खबर फैलियो थियो भने अहिलेको भिडियोमा फेरि अब खुसीको खबर घर परिवारसँग सम्पर्कमा आइहाल्नुभयो, भेटिनुभयो भन्ने एउटा सन्देश म्यासेज दिउँ तपाईँहरूको माझमा पुऱ्याउँ भनेर पछि यो भिडियो बनाउन खोजेको मैले होइन। तर केही गल्ती भएको छ भने सोरी, माफ गरिदिनु होला होइन, बोल्नमा पनि मिस्टेक हुन्छ है। अब भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने हजुरको हातमा छ। अरू बाँकी चाहिँ यहाँ अब जुन हराउनु भएको थियो उहाँको बारेमा मैले जो हिजो भिडियो बनाएर हालेको थिएँ उहीँ हुनुहुन्छ होइन, रातो टी सर्टमा मैले जो लगाइदिएको छु है, त्यो उहीँ हुनुहुन्छ। सो सोरी, अब रातो टी सर्टमा अर्को म भिडियो गर्छु होइन, तर अर्को म लगाइदिएको छु होइन। मैले फोटो चेन्ज गरिदिएँ मैले यसमा त्यो है, तर फोटो मान्छे चाहिँ उहीँ हुनुहुन्छ, तर फोटो मात्रै चेन्ज गरिदिएँ मैले। र ठिकै छ, ओके बाई, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। केही गल्ती भएमा माफ गरिदिनु होला। ल ओके बाई।